कुराकानी गर्नको लागि श्रम संस्कृति पार्टीका चर्चित युवा नेता श्रम अगुवा जितेन बान्तवाजी हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै
लाइन लाइन लगाएर चाहिँ पार्टी प्रवेश गराउँदै हुनुहुन्छ नि जनताहरूलाई, के हुन लागिरहेछ?
पर्यो त। अब परिवर्तन,
परिवर्तन हो यो?
परिवर्तनको सुरुवात।
श्रमदान गर्ने भन्ने अनि सबै चाहिँ सदस्यता वितरण गरेर पठाउने?
अनि के त्यो अवैधानिक छ र? छ भने भनौँ, अहिले रोक्छौँ।
हजुर।
तपाईँलाई प्रश्न गर्न चाहन्छु, अवैधानिक छ? संविधानले दिएको छ नि सदस्यता बनाउनु भनेर, त्यही गरे हामीले।
अनि हुल प्रवेश गर्दैछ, अब के हुन लाग्यो?
आमा हुलको हुल पो, त्यो त खुसी कुरा हो त, अझै बढ्नुपर्छ परिवर्तन भने त।
अनि त्यही त, के हुन लाग्यो?
अब यो देशमा एउटा सुशासन,
सरकार चाहिँ भ्रष्ट दलाल पुरै चाहिँ लिमिट्यान्न पार्ने भनेर लागि परेको छ होइन?
हजुर
तपाईँहरू चाहिँ रोड बाटो मात्रै सफा गर्ने हो र?
होइन, अब सरकारमा पुगेपछि उहाँले आफ्नो कर्तव्य गर्ने हो त। हामी सरकार बाहिर छौँ, हामी जनताको माझमा आएर श्रमदान गरिराखेका छौँ।
बालेन सरकार काम कारवाही कस्तो छ ठ्याक्कै भन्नु पर्यो।
अब पछिल्लो समय राम्रो छ, तर अलिक हतारो भयो कि होइन। जस्तै अब विधि पुऱ्याएर गर्नुभयो भने गरेको निर्णयबाट पछाडि हट्नु नपर्ने अवस्था आउन सक्छ।
होइन, हिजो त तपाईँहरूले लुसिफर भन्दै हुनुहुन्थ्यो, अहिले चाहिँ ठिक छ काम गरे उहाँहरूले?
यस्तो छ, चुनावमा अब कसले के भन्यो भन्दा पनि एउटा चुनाव जित्नुपर्ने खालको एजेन्डाहरू हामीले अपनाउनुपर्छ।
हो।
त्यतिखेर होइन सबै तर्फले एउटालाई उछिनेर अगाडि बढ्नुपर्छ भन्ने खालको विधि विधानले गर्दाखेरि त्यो प्रयोग हुनसक्छ
तर अध्यक्षज्यूको गीतै छ चाहिँ गाली गरेर त्यो सुन्दैन भन्ने होइन?
हो त नि।
तर गाली चाहिँ तपाईँहरूले धेर गर्नुभयो भन्ने कुरो आयो।
तर लुसिफर बाले नै भनेर त भने होइन होला नि, कि छ कतै भने छ?
तपाईँले पनि दिनुभएको छ स्ट्याटसमा त लुसिफरहरू, देश बेचुवाहरू, देशघातीहरू।
होइन, लुसिफर त हामी अब फिल्मका कुरा गऱ्यौँ होला, हलिउडका कुरा गऱ्यौँ होला, लुसिफर भन्ने एउटा हलिउड चलचित्र छ त्यसका कुरा गऱ्यौँ होला, त्यतातिर पनि जाउँ न, किन बालेनकै नाम लिने? अब उहाँहरू सरकारमा हुनुहुन्छ, अब यस्तो गएको कुरा कोट्याउनु जायज हुन्छ जस्तो लाग्दैन हो पत्रकारज्यू।
होइन, हिजो चाहिँ नि उहाँहरू ढ्याप हानेर चाहिँ नि संसदमा, होइन संसदमा ढ्याप मारेर उहाँहरूले हात मिलाउनु भयो हिजो, मुसु मुसु हाँस्नु भएको छ।
हिजो होइन हौ, हिजो होइन त, धेरै यो त चुनाव सकेको त महिनौ भइसक्यो त,
यसले के सङ्केत गर्छ?
मिलायो त। यसले चाहिँ एउटा संस्कार, श्रम संस्कृतिको चाहिँ संस्कारको कुरा गर्छ,
होइन, श्रम संस्कृति भन्दा नि प्रधानमन्त्रीज्यू आफै आएर बोलाउनु भएको छ पछाडिबाट ढ्याप मारेर।
त्यो त राम्रो हो त। अब त्यो कसले बोलायो, अब क्यामेरा कतिखेर एङ्गलमा थियो र बा उहाँले पहिला बोलाउनु भएको थियो कि बा हाम्रो अध्यक्षज्यूले पहिला बोलाउनु भएको थियो कि क्यामेरा एङ्गलमा कतिखेर एट्याक चाहिँ तपाईँको रिल भयो भन्ने कुराले फरक पार्छ।
होइन, माटोका समर्थकहरू के भन्दा चाहिँ बल्ल चाहिँ नि बालेन शाह लाइनमा आए, हर्कसँग झुके है भनेर चाहिँ भनेको पनि देखियो प्रधानमन्त्रीज्यूलाई।
यद्यपि सुन्नु न, यद्यपि होइन हौ, सामाजिक सञ्जालमा कसले के भन्छ भन्नेतिरको टिका टिप्पणी भन्दा हामी आधिकारिक व्यक्तिले के भन्छौँ भन्ने कुरा होला नि त हो।
तपाईँहरूले के भन्नुभएको छ ल भन्नुहोस्, ठ्याक्कै जाति मैदान भन्नुहोस् है।
हामी त राम्रो लाग्यो हिजो जनताले चाहिँ तपाईँको एकअर्काप्रति आरोप प्रत्यारोपको चाहिँ भाषाहरू प्रयोग भइरहँदा अचानक यसरी अङ्गामाल गरेको, हात मिलाएको होइन, फोटो भिडियोहरू बजारमा आउँदाखेरि त कतिजनाको त डिप्रेसनै जाति हो भन्ने कुरा पनि आएको छ नि। डिप्रेसनमा थिएँ, मेरो डिप्रेसन ठिक भयो, बालेनजी र हाम्रो हर्कजी चाहिँ अँगालो मारेको आयो, यसले चाहिँ पक्कै पनि अब चाहिँ श्रम संस्कृति हो रहेछ है भन्ने कुराको एउटा चाहिँ तपाईँको नजिर बसायो भन्ने कुरा आएको छ। यो सकारात्मक छ।
राजनीतिमा स्थायी शत्रु हुँदैन, मित्र नै हुँदैन।
त्यो त अनि उहिलेदेखिको संस्कार हो त। भर्खर तपाईँ अहिले प्रश्न गरिदिनुहुन्छ यो को राजनीतिक भनेको एउटालाई तल पारेर माथि जाने खेल त हो होइन।
त्यो भएर बालेनलाई तल पारेर तपाईँहरू माथि आउन खोज्नु भएको थियो,
चुनावको बेला त फेरि सुन्नु न, होइन, चुनावको बेला त फेरि सबैभन्दा धेरै त्यसै कुराको प्रयोग हुन्छ। अनि
त्यही त बालेनलाई तल पारेर माथि जान खोज्नु भएको थियो, जनताले नपत्याएपछि उतान टाङ पर्नुभयो।
होइन, बालेन शाहजीसँग हाम्रो पार्टी अध्यक्षको भिडन्त नै होइन नि, उहाँ अर्को क्षेत्रबाट उठ्नुभयो, हाम्रो पार्टी सभापति अर्को क्षेत्रबाट उठ्नुभयो होइन।
ए हो, त्यही त कुरो त, नयाँ नयाँ चाहिँ नि मिलेर अगाडि बढौँ भन्ने कुरो त त्यही भएर त भन्ने भनेको थियो नि जनताले।
कुरो त्यो छ। अब पो मिल्ने समय आयो त।
अब मिल्ने समय हो, अब मिल्नुहुन्छ?
उहाँहरूले राम्रो काम होइन, उहाँहरू अब राम्रो काम गरोस् सरकारमा बसेर, हामी समर्थन गर्छौँ भनिराखेकै छौँ त नि।
अध्यक्षज्यूले उपसभामुखमा हाम्रो उम्मेदवारी रहन्छ।
हो, हिजो चाहिँ मिल्नुपर्ने स्थिति थिएन। सुन्नु, हिजो पार्टीको सिद्धान्त र विधानले पनि हामीलाई एक भएर चुनावमा लड्नु दिँदैन है। उहाँहरू एक त चुनाव चिन्ह घन्टी लिएर आउनु भएको छ, हामी अन्जुलीमा रहेको माटो लिएर आएका छौँ भनेपछि मिल्नको लागि त विचार र एजेन्डा मिल्नुपर्छ होइन। त्यही भएर
विचार त सबैको देश बनाउने होला नि त।
होइन, देश बनाउने मात्रै हुँदैन नि, त्यहाँभित्रका विभिन्न एजेन्डाहरू होइन, विधानहरू, पार्टीका विधानहरूको कुरा आउँछ त होइन। तर अब चाहिँ अब सरकारले राम्रो काम गर्दाखेरि श्रम संस्कृतिले सघाउँछ, समर्थन गर्छ, बहुमत पुर्याइदिनु मात्र त मिल्नु होइन नि त होइन।
नेताहरू चाहिँ मिल्नु भएर छ चाहिँ समर्थकहरू मात्रै आपसी टोकाटोक गाड कोडाखोर भुँडी फोडाफोर गराएर छन् भन्ने पनि आयो हो होइन?
होइन, त्यस्तो पनि भन्नु हुँदैन। यदि हामी मिल्दाखेरि उहाँहरूले अभिभावकत्वको चाहिँ एउटा जिम्मेवार भूमिकामा हामीलाई बसेको हेर्न चाहन्छ भने हामी मिल्दाखेरि केही फरक पर्दैन। तर सामाजिक सञ्जालमा दुईतर्फी समर्थकको अलग अलग कुरा भन्ने भइरहन्छ, त्यसलाई हामीले सकारात्मक लिनुपर्छ।
उपसभामुखमा उम्मेदवारी रहन्छ श्रम संस्कृति पार्टीको भनेर घोषणा गर्नुभयो अध्यक्षज्यूले।
रहन्छ त उपसभामुखको दाबीमा नै विपक्षको दल हुनुपर्छ भनेपछि तपाईँले अब प्रश्नै गरिहाल्नुहुन्छ, फेरि दाबी रहन्छ, त्यो त किन फकाउने, किन फकाउने?
कतै होइन, कतै फकाउन पो जानुभएको थियो दिनु पर्यो हजुर भनेर।
त्यो विधिले दिएको कुरा, विधानले दिएको कुरामा हामी त विधि र विधान पद्धतिमा अगाडि बढ्ने कुरा हो नि।
होइन, उपसभामुख
दाबी गर्न पाउँछ भनेर संविधानले नै तपाईँको बताइदिएको कुरालाई तपाईँहरू दाबी गर्ने भन्ने कुरा नै आएन नि।
नियमसँग तरिकाले
हामी जान्छौँ त, पद्धतिले मागेको कुरामा हामी अगाडि बढ्छौँ, कुरा त्यो छ।
पद पैसा लोभ हामीलाई केही चाहिँदैन भन्नुभएको थियो त तपाईँले।
अनि यसबाट के पद पैसा डर डर आउने हो र?
होइन, पद त हो नि त एउटा उपसभामुख भनेको हो।
हामीले जनताको काम गर्न जाँदैछौँ। नेता आउनुसाथ वारवार्ती पैसा आउँछ भन्ने भाष्य चाहिँ अन्त्य गर्नुपर्छ। श्रम संस्कृतिले त्यसको चाहिँ विरोध गर्छ, फेरि मजाले विरोध गर्छ।
मजाले विरोध गर्छ।
बरु हामी त आफ्नै चाहिँ तपाईँको अनुदान लिएर जनताको निमुखाहरूको घर बनाएर आएको होइन म भर्खर,
होइन, बालेन शाहलाई तपाईँले बधाई पनि दिनु भएन, शुभकामना पनि भन्नु भएन अहिलेसम्म।
किन दिएनौँ?
छैन, फेसबुकमा तपाईँले एउटा फोटो पनि पोस्ट गर्नु भएन।
अनि एकैचोटि तपाईँको प्रतिनिधि सभाको पहिलो बैठक नबसाइकन कोठे बैठकमा आफ्नो दलकै मान्छे जस्तो सोचेर बोलाएपछि त्यसमा शुभकामना दिन जान्छ विधि र पद्धति बुझेको मान्छेले? उहाँले अब प्रतिनिधि सभाको बैठक बोलाउनु भयो होइन, बैठकमा चाहिँ तपाईँको आफ्नो एजेन्डाहरू राख्यो श्रम संस्कृतिले, अब ढोका खुल्यो, अब उहाँले आफ्नो कार्यकक्षमा बोलाउनुहुन्छ कि प्रधानमन्त्री कार्यालयमा बोलाउनुहुन्छ कि, अब हामी जान्छौँ नि, ढोका खुल्यो त, जानु पर्यो त, जानु पर्यो, मजाले जानु पर्यो।
अब जहाँ बोलायो त्यहीँ जानुहुन्छ मजाले।
तर देश बनाउने फेरि त्यहाँ चाहिँ कुरा हुनु पर्यो, त्यो डिजाइन बनाउने ठाउँमा चाहिँ हामी जाँदैनौँ।
अचम्म कुरा गर्नु।
फेरि देश र जनताको जुन चाहिँ
अहिले उहाँले के डिजाइन बनाइराख्नु भएको छ, देश बनाइराख्नु भएको छ बालेन शाहले?
होइन, देश बनाउने कुरा पनि डिजाइन त गर्नै पर्यो, तर अब देश बनाउने डिजाइन र भत्काउने डिजाइन दुईवटा हुन्छ नि। हामी चाहिँ बनाउने डिजाइनमा चाहिँ साथ दिन्छौँ। फेरि अब अहिले त के गरिराख्नु भएको छ नि, अब भर्खर त एक हप्तासम्म अहिले सुन्नु न,
होइन, अहिले चाहिँ उहाँले के गरिराख्नु भएको छ? होइन, एक हप्तासम्म त देखिराख्नु भएको थियो नि, बिहानदेखि बेलुकासम्म गृहमन्त्रीज्यू चाहिँ नि सोफामा सुतेर चाहिँ नि देशको लागि काम गर्नुभयो होइन?
त्यो राम्रो हो, त्यसको त कसले विरोध गरे होइन?
अनि तपाईँले खै बधाई भन्नुभएको, खै शुभकामना भन्नुभएको खै?
हामीले अब के बधाई विरोध चाहिँ तपाईँको शुभकामना दिँदै हिँड्नुपर्ने भयो। अब उहाँले राम्रो काम गरिरहेको छ, जनताले मूल्याङ्कन गरिरहेको छ, वाह वाह भइरहेको छ, त्यही नै बधाई हो त, त्यही शुभकामना हो त।
हो, अब अहिले लाइनमा आउनुभयो नि त तपाईँ।
लाइनमा होइन, हामी त पहिल्यैदेखि लाइनमा छौँ, हामी ट्र्याकमै छौँ।
भ्रष्ट दलाल माफियाहरूको त भाग्रे भाग बनायो नि त। हिजो एकै राति चाहिँ नि 198 जना गुन्डाहरूलाई डनहरूलाई पुरै सफाइ गरेको छ होइन?
त्यो राम्रो हो, त्यसलाई हामी स्वागत गर्छौँ, त्यसलाई हामी स्वागत गर्छौँ। राम्रो काम हामी कहिले विरोध गर्दैनौँ, स्वागतयोग्य काम छ, गो अहेड,
बालेन शाहलाई साथ समर्थन छ राम्रोको लागि, श्रम संस्कृतिले काँध बोक्न तयार छ, बालेन सरकारलाई काँध थाप्न तयार छ
राम्रोको लागि छ। बालेन शाहलाई होइन, बालेन शाह सरकारलाई, बालेन सरकारलाई। हामी कुनै पनि व्यक्तिलाई सघाउँदैनौँ, हामी पार्टी सरकारलाई सघाउँछौँ।
मजाले।
यो छ। बालेन शाहले अँगालो हालिदियो भनेर हामीले बालेनलाई सघाउने होइन नि, हामी त सरकारलाई सघाउने हो। त्यो सरकारभित्र विभिन्न मन्त्रालय छन्, उनलाई सघाउने हो।
जता उसले उतै भुल्यो होइन त्यसो भने श्रम संस्कृति
होइन होइन होइन, भोलि गृह मन्त्रालयले राम्रो काम गरिदियो, गृहमन्त्रीले राम्रो काम गरिदियो, सुदनजी वा, हामी व्यक्तिलाई सघाउने, व्यक्ति बोक्ने मान्छे होइन कि, हामी सरकार सघाउने मान्छे हो, नेतृत्वलाई सघाउने हो।
होइन। हिजो त अनि सुदनजी जस्तो चाहिँ नि के अरे केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भनेर लेख्नु भएको थियो अझज्यूले नै।
कसलाई
अहिले चाहिँ काम गरेर दिएपछि चाहिँ तपाईँहरू पनि ठिक ठाउँमा आउनुभयो।
होइन, अझै उहाँको जिम्मेवार कहाँ पुरा भएको छ? यो सदियौँदेखि देखाउने दाँत र चपाउने दाँत राज्यमा बस्नेहरूको देखिएकै छ। अब अहिले उहाँले हो, सुन्नु न, अहिले उहाँले सुन्नु न
यो देखाउने दाँत मात्रै हो त्यसो भने। ओली पूर्व प्रधानमन्त्री शक्तिशाली जो चाहिँ नि 5-4 पटक प्रधानमन्त्री भएकोलाई घोक्रे ठाक ल्याएर हाले नि त जेलमा होइन?
लायो, त्यसलाई हामीले मान्यौँ, तर फेरि अर्को पक्ष ऊ पनि जनतै हो नि त, सडकमा त आइरहेछ नि यो गलत हो भनेर। अब अहिलेको हिजोको सरकार पनि यसो यसो हुँदाहुँदै जेनजी आन्दोलनसम्म आइपुगेर यत्रो विद्रोह भयो। अब यो पनि आगोमा घिउ हाल्ने काम हुँदैछ कि होइन? अब चुनौती सुन्नु न, सुन्नु न, होइन, प्रतिशोध म भन्दिनँ, सुन्नु न पहिला।
होइन, यसलाई पनि के प्रतिशोधै भन्न खोज्नु भयो तपाईँले? दारा नचपे भन्नुहोस् न स्पष्ट।
बालेन सरकारले पछिल्लो समय भ्रष्टाचारीहरू अथवा जेनजी आन्दोलनमा निर्देशन दिनेहरू भन्दै समय त राखेको छ, तर भोलि फेरि अदालतले यसलाई छोड्नुपर्छ भन्यो भने के भयो त बालेन सरकार?
होइन, न्यायालयमा त ठङ्ग्याउनु भएको छ नि उहाँले।
होइन, ठङ्ग्र्याउनु मात्रै ठुलो कुरा हो त, सुन्नु न, ठङ्ग्र्याउनु मात्रै ठुलो कुरो होइन, निष्कासनमा पुर्याउनु ठुलो कुरा होला नि त।
न्यायालयभन्दा अगाडि जनतामाझ उहाँले निष्कर्ष अदालतमा उहाँले जिम्मा लाउनु भएको छ।
त्यही भएर श्रम संस्कृति पार्टीका
न्यायालयले चाहिँ जे फैसला हुन्छ त्यही हुन्छ। उहाँले चाहिँ बालेन शाहले चाहिँ यति वर्ष जेल भनेर हुन्छ त भने निष्कर्षमा पुर्याउन त उहाँले न्यायालयमा उभिसक्नुभयो।
सुन्नु, बालेन शाहले मैले भनेको छु, तपाईँ पहिला सुन्नु न, हामीले चाहिँ के भनेका छौँ भने बालेन सरकारले राम्रो काम गर्यो तर अलिक हतारो भयो कि, तर प्रतिपक्ष दलसँग पनि यसो गर्दैछौँ है भनेर सल्लाह गर्दाखेरि भोलि त्यही बालेन सरकारले गरेको निर्णयबाट बालेन सरकार पछि हट्नु नपर्ने स्थिति आउँछ।
ए
किनकि प्रतिपक्षले पनि त राम्रै सल्लाह देला नि त हौ, हतारो भयो काम चाहिँ राम्रो, हतारो भयो विधि पुर्याएर गरौँ भन्नु किन राम्रो हो र? बालेन सरकारलाई पछि हटेको देखियो भने त पछि जनताले पनि त ए यो पनि पछि हट्यो।
विधि भन्नाले के अब चाहिँ मिति तिथि चाहिँ पात्रो सबै हेरेर गर्नु पर्थ्यो, समाउनु पर्थ्यो क्या तपाईँको भनाइ?
सुन्नु न, सुन्नु न, नेकपा एमालेको चाहिँ तपाईँको केपी ओलीलाई समाउनु भयो, तर भोलि अदालतले छोडिदियो भने त ल हेर त बालेन सरकारले पनि देखाउने र चपाउने दाँत मात्रै भयो, आखिर अदालतले त छोडिदियो, छोडिदियो भनेपछि फाइदा चाहिँ के भयो भन्ने होला नि त भन्ने कुरा छ।
होइन, उहाँको अभियोग होइन, उहाँको अभियोग उहाँले चाहिँ नि यदि दोषी रहेछ भने त अदालतले चाहिँ उहाँलाई चाहिँ हालिहाल्छ नि, निर्दोष छ भने त छोड्छ।
दिनु पर्यो, दिनु पर्यो, हो त्यो त छोड्छ, तर अलिक हतारो भयो कि भन्ने कुरा हो।
अनि अदालतले छोड्यो भने फेरि बालेनले छोडिदियो भन्न त मिलेन नि त हजुर।
ए हिजो चाहिँ जसले छोड्दा पनि सरकारलाई दोष दिने, अनि अब केपी ओलीलाई छोड्यो भने बालेनलाई चाहिँ के दोष नदिने, सिधै अदालतमा मात्रै दोष दिने, होइन न्यायालयलाई मात्रै दोष दिने।
होइन, न्यायालयमा पुगिसकेपछि सत्य तथ्य निष्पक्ष रूपमा न्यायालयले चाहिँ नि न्यायालयले तपाईँको छानबिन गर्छ
हो त्यो चाहिँ हुनुपर्छ, निष्पक्ष हुनुपर्छ। तर हिजो चाहिँ सबै छुटिरहँदा केपी ओलीले छोड्यो भनिदिने, अनि भोलि छुट्नेलाई चाहिँ अदालतले छोड्यो भनिदिने, कि त छोड्यो भने दुवैलाई त्यही खालको भाष्य प्रयोग गर्नुपर्छ पत्रकारज्यू, होइन? तर एउटालाई दोष दिनु मिल्दैन। यसमा नि सरकारको भूमिका चाहिँ एउटा जिम्मेवारी भूमिका हुनुपर्छ भन्ने मेरो बुझाइ हो।
भन्ने बुझाइ छ।
छ मजाले
मजाले। बालेन शाहलाई सल्लाह सुझाव केही छ तपाईँको?
काम राम्रो गर्नुहोस्, जनताको पक्षमा उभिएर, होइन? अब त यो सुरुवात मात्रै हो, अझै अब विदेश नीति, कुटनीतिहरू, भू राजनीतिकहरू त तपाईँहरूमा अझै हबी हुनु बाँकी नै छ। अब त्यसलाई कसरी नियन्त्रण गर्नुहुन्छ? सडकमा अहिले एक पक्ष हाम्रो चाहिँ सभापति निर्दोष छन् भनेर उफ्रिरहेको ती पनि जनतै हो, हुन त प्रतिपक्ष दल होला, तर नेपाली नेपालकै नागरिक हो। अब उनीहरूलाई कसरी शान्ति बनाउने, कसरी साम्य बनाउने भन्ने कुरा बालेन सरकारले यो पक्षमा पनि सोच्नुपर्छ। ए यिनीहरू चाहिँ हिजो साँच्चै देश जलाउनको लागि निर्देशन नै दिने हुन्, यिनीहरूलाई सडकमा आयो भने हिजोको जस्तै चाहिँ तपाईँको राज्य प्रयोग गरेर प्रहरीको लाठीचार्ज गराउनुपर्छ, यिनीहरूलाई कुट्नुपर्छ भन्ने खालकोतिर चाहिँ गयो भने यो देशमा फेरि शान्ति आउन असम्भव देख्छु म, होइन? जनतालाई शान्ति चाहिएको, विकास चाहिएको, त्यसैले बालेन सरकारलाई शुभकामना छ, जिम्मेवारी भएर अगाडि बढ्नु होला भन्ने मेरो चाहिँ भनाइ हो।
अब तपाईँ त नेता मात्र नभएर समाजसेवी पनि, कता कता सेवा कसरी चल्दैछ? अब झोलुङ्गे पुलको कुरा पनि आएको छ यहाँ,
झोलिङ्गे पुल अब अस्ति हाम्रो पार्टी अध्यक्षले भन्नुभयो एउटा बनाउने भनेका थियौँ, लगभग दुईवटा पो बन्छ कि भन्ने छ। हामी लगभग अब त्यसको लागि 24 गते चाहिँ शिलान्यासको लागि हाम्रो अध्यक्षज्यू पुग्दै हुनुहुन्छ। त्यस पश्चात हामी टिम बनाएर हामी अगाडि बढ्छौँ र धेरै टिमहरू पुगिसक्नु भएको छ, 100 जना जति बन्छ बन्छ
मजाले बन्छ झोलुङ्गे पुल, कुनै हालतमा बन्छ, 1 2 3 बन्छ,
बन्छ, 1 2 3 होइन, 4 5 6 7 8 9 10 बन्छ बन्छ बन्छ।
बन्छ मजाले।
कहाँ हो सुरु? लु छिटो, कहाँबाट चढ्ने? कहाँबाट चढ्ने? चढ्ने ठाउँ हुनु पऱ्यो नि, चढ्ने ठाउँै छैन नि। हजुर लु तपाईँको बाटो, ल तपाईँको बाटो तपाईँ लानु।
बाँदरले उ गर्छ है साथी, बाँदरले उ गर्छ। सफाइ रहेछ। हुन्छ हुन्छ, त्यो नगरौँ हौ, फोटोमा नलोभौँ, फोटोमा नलोभौँ, फोटोमा नलोभौँ। फोटोमा पत्रकारज्यूहरू नि यहाँ धेरै रहेछ नि, श्रमदाता पत्रकार त चाहिन्छ, ठिकै छ, उता बस्नु।
एकछिन काम गरौँ। अनि
तपाईँहरूको काम देखाइदिनु पर्यो नि।
हामी श्रमदाता धेरै भयो।
ल ल उचालेर माथि हाम्रो अध्यक्षज्यूलाई,
तपाईँहरूले देख्न सक्नुहुन्छ।
श्रमदानको निम्ति यो स्वयम्भूको जङ्गल छिर्दै हुनुहुन्छ।
यहाँनिर।
यहाँ देख्न सक्नुहुन्छ।
अध्यक्षज्यूलाई उचालेर, उचालेर।
यसरी यहाँ मान्यज्यू यसरी भिड थियो, यसरी हेर्नुहोस् है, यसरी।
उहाँको आगमन पश्चात उहाँले अब केही सानो सम्बोधन गर्नुहुने कार्यक्रम रहेछ। त्यस पश्चात हामी आज उहाँ सामान्य रूपमा माननीय भए पनि सामान्य रूपमा तपाईँ हामी जस्तो जनता सँगसँगै जनतै जस्तो भएर चाहिँ श्रमदान गर्ने उहाँको हातबाट आज चाहिँ यो स्वयम्भूनाथ मन्दिरको परिसरमा श्रमदान गर्ने भनेर।
सबैलाई नमस्कार छ। आज पहिलोचोटि यो काठमाडौँमा सहभागी बन्ने मैले मौका पाइरहेको छु। सबैजनालाई टाल्नु पर्ने रहेछ, टाल्न चाहिँ नटाल्नु जस्तो लागेन। र सबैलाई धन्यवाद छ। अब काम गर्नुपर्छ के, अलिअलि काम गर्नुपर्छ होला, कता कता हो। फोहोर सफा गर्ने भन्ने छ। अब मैले देखेको चाहिँ यहाँ सेफ्टी हजार्डमा सबभन्दा ठुलो सेफ्टी हजार चाहिँ बाँदरदेखि जोगिनु पर्ने जस्तो मैले देखेको छु। त्यसो भएको कारणले बाँदरलाई नजिस्काइकन, बाँदर पनि छक्क परिरहेको होला, यो के खालको बाँदरहरू आज यत्रो धेरै भेला भयो भनेर, होइन? हामी मात्रै थियौँ, आज फेरि यो हामी जस्तै देखिने अलि हल्को हल्को कालो चस्मा पनि लाउँछ, टोपी पनि लाउँछ, के खालकोहरू है आयो भनेर छक्क परिरहेको होला। बाँदरले कसैलाई नटोकोस् है, कसैलाई नटोकोस्, म त्यो भन्न चाहन्छु है। होइन, चलाउनु हुँदैन, चलाउनु हुँदैन, त्यो चिज हो। र त्यही हो। अब हामीसँग के अरे त्यो ग्लोभ्स छ कि छैन? ग्लोभ्स होइन, ग्लोभ्स छ कि छैन, त्यति कुरा हो। मैले त्यही भन्न चाहेँ। मास्क पनि लाउनु पर्ने भयो। अब यो पानी होला, अब कता हो के हो मलाई थाहा छैन होइन, लोकेसन त्यति मलाई थाहा छैन। एकछिन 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 न, तपाईँसँग बात मारेको होइन नि, यहाँबाट भन्दै गरेको। त्यसो भएको कारणले होइन, मैले देखेको सेफ्टीको उसको कुरामा चाहिँ बाँदरसँगै जोगिनु पर्ने जस्तो मलाई लागेको छ। त्यो चिज हो। त्यति भन्न चाहन्छु। धन्यवाद छ। म हुँ श्रमदाता भनिदिनु त एकचोटि। सुनिनँ मैले, यता यता सुनिनँ मैले। हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो शरीर जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने हो। यो चाहिँ अलिक सबैले भनौँ न, मैले मुख चलिरहेको देखेको छुइनँ सबैको। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने, म हुँ श्रमदाता हो। यो चाहिँ हाम्रो मन्त्र हो क्या, यो चाहिँ मन्त्र हो, तपाईँहरूले पनि सिक्नुपर्छ।
सम्पूर्ण श्रमदाताहरू, यो अघि मैले तपाईँहरूलाई भनिसकेको छु, लिडरहरू चाहिँ यहाँ आइदिनु होला है, अगाडि आइदिनु होला। हामी चाहिँ यहाँको यो फोहोर व्यवस्थापनसँग चाहिँ कोअर्डिनेट गरेर आएको छौँ, उहाँहरू पनि आइदिनु होला। डिके सर कहाँ हुनुहुन्छ, उहाँ पनि यहाँ आइदिनु होला। अनि साथै मैले अघि भनिसकेको छु, हाम्रो लिडरहरू मलाई भेट्नु होला है।
यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका नेता तथा अधिवक्ता अर्जुन बासु हुनुहुन्छ। उहाँ भक्तपुर क्षेत्र नम्बर 2 का प्रत्यक्षतर्फ उम्मेदवार पनि हुनुहुन्थ्यो। अर्जुन सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, श्रम अभिवादन।
आज श्रमदानमा आउनुभएछ, के छ यो श्रमदानको विषयमा के भन्नुहुन्छ तपाईँ, के छ तपाईँको विचार यसमा?
श्रमदान आउँदैछौँ, अब अध्यक्षज्यू पनि आउँदै हुनुहुन्छ। यो एउटा श्रमदानको एउटा अभियान हो होइन।
हजुर।
जस्तै हाम्रो अध्यक्षज्यूले उहाँको एउटा उहाँले भन्नुभएको छ, उहाँको फिलोसफी, उहाँको सिद्धान्त, श्रम संस्कृति पार्टीको एउटा मेन उद्देश्य नै श्रम संस्कृति राष्ट्रव्यापी स्थापित गर्नु हो। त्यसैले उहाँको एउटा देशभक्ति एउटा भाव होइन, जुन भावले उहाँले भन्नुभयो जस्तै होइन, हेर्दिनँ म कसैको आश, बन्दिनँ म जिउँदो लास, बनाउँछु श्रमले हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, बनाउँछु श्रमले, सजाउँछु श्रमले परिवेश, बनाउँछु मेरो आफ्नो देश।
बन्दिनँ म जिउँदो लास, सनाउँछु सजाउँछु श्रमले। हजुर हजुर।
हलो सरी जोत्छु म मेरै देशको माटोमा, हलो सरी जोत्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। कसले के भन्छ वास्ता छैन मलाई, कसले के भन्छ वास्ता छैन मलाई, कसले के भन्छ आश गर्नु छैन मलाई, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देख्छ उही हो देश बनाउने। जस्तै यो चाहिँ मैले हाम्रो अध्यक्षज्यूलेको एउटा स्लोगन हो, जुन स्लोगन चाहिँ उहाँले देशभक्तको भावले ओतपोत भएर चाहिँ उहाँले जुन एउटा व्यक्त गरेको उहाँको भाव हो, त्यही भावलाई मैले चाहिँ रिटर्न मात्र गर्नु खोजेको हो। उहाँले जस्तै त बोल्न आएन होइन, तैपनि तपाईँको मैले उहाँको भाषा, उहाँको बोलीलाई नै मेरो आफ्नो मुखबाट होइन,
हो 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 हो। होइन, तपाईँ कानुनको विद्यार्थी मान्छे, कानुनको विद्यार्थीलाई होइन यो साहित्य अलिकति आएन होला, दिमागमा आएन होला होइन।
साहित्य अलिकति आएन, तर ठ्याक्कै त्यो उहाँले जस्तै बोल्नु खोज्यो तर बोल्न सकेन।
हजुर, अब हजुर जस्तै सर नि, अब मैले तपाईँ अलिकति कानुनको विद्यार्थी भएको नाताले यता पनि अलिकति जोडेँ।
तर यो श्रम अब यो चाहिँ त्यो त
अहिले पछिल्लो समय यो राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले होइन व्यापक रूपमा चाहिँ तपाईँको भ्रष्टाचारको आरोपमा ठुला माछाहरूलाई समातिरहेको छन् होइन।
हजुर
यो गत राति मात्रै तपाईँको यहाँ गुन्डागर्दी गर्ने भन्ने आरोपमा चाहिँ तपाईँको 195 जनाभन्दा बढी समातिएको छ। तपाईँले पनि ललिता निवास जग्गा प्रकरणमा तपाईँ मुद्दा तयार गर्नुभएको थियो पहिला होइन, यो जग्गा भ्रष्टाचार काण्डमा कसरी हेर्नुभएको छ यसलाई चाहिँ?
हजुर हजुर
यो पछिल्लो समय सरकारको धरपकड, यो सरकारले गिरफ्तारी गरिरहेकोलाई चाहिँ?
पछिल्लो समयको सरकारको कदमलाई हेर्नु पर्दाखेरि अब एउटा राम्रो मान्नुपर्छ यसलाई। गलत मान्छेलाई चाहिँ कानुनको दायराभित्र ल्याउनु पर्ने त्यो ठिकै हो होइन, तर यसले कन्टिन्यू कति गर्छ होइन, यसले कन्टिन्युटी कति गर्छ। र यसै सन्दर्भमा चाहिँ मेरो ललिता निवासको जग्गाको प्रकरणमा जो शारदा प्रसादको त्रितालको संयोजकत्वले एउटा छानबिन समितिको एउटा प्रतिवेदन छ, प्रतिवेदनको आधारले कति कारवाही हुनुपर्ने व्यक्तिहरूलाई पनि कारवाही भएको अवस्था छैन। त्यो पनि जुन त्यो प्रतिवेदनको आधारले चाहिँ दिएको निर्देशन त्यसैको आधारले पनि त्यो पनि कारवाही होस् भन्ने चाहन्छु है।
त्यो त तपाईँहरूको मुद्दा के भयो त ललिता निवासको जग्गा प्रकरणको मुद्दा चाहिँ राष्ट्रियकरण भइसक्यो, तपाईँले जित्नुभयो
अब त्यो त सब राष्ट्रियकरण भइसकेको छ नि, त्यो त राष्ट्रियकरण भइसकेको छ। त्यो टोटल जितिसक्यो नि। अहिले त तपाईँ नयाँ जोगीको त नयाँ चिजको एउटा ऊ त भइहाल्छ होइन, त्यसले राम्रै मान्छ, त्यसले राम्रै मान्नुपर्छ।
होइन? ट्रेलर त राम्रो आयो त।
तर यो देश बनाउनलाई त्यसले त्यतिबाट पुग्दैन। मैले अघि नै भइन नि, श्रम
होइन, भर्खर त तपाईँको 15 दिन भएको छैन सरकार गठन भएको, अझै डल्लै तपाईँको 5 वर्ष छ, गर्छन् होला नि त। धेरै आशावादी गर्नु पऱ्यो हामीले, पोजिटिभ रूपमा हेर्नु पऱ्यो।
होइन, आशावादी छौँ, नेपाली त आशावादी नै हौँ।
सम्पूर्ण श्रमदाता साथीहरू, म एउटा सानो कुरा तपाईँहरूलाई सूचना गर्न चाहन्छु। यो चाहिँ एउटा मङ्की टेम्पल भन्छ। मङ्की टेम्पल भन्नुको अर्थ चाहिँ यो बाँदरहरू धेरै भएको ठाउँ हो। त्यसैले यो बाँदर बसेको ठाउँमा चाहिँ तपाईँहरू यो बाँदरबाट चाहिँ जोगिनु होला है। बाँदरलाई नजिस्काउनु होला, त्यसलाई ढुङ्गा हान्ने अथवा लखेट्ने त्यो कार्य चाहिँ नगरिदिनु होला है। म त्यो तपाईँहरूलाई चाहिँ अनुरोध गर्न चाहेँ, बाँदरलाई केही पनि नगरिदिनु होला। यहाँ यो भनेको बाँदरको एउटा चाहिँ यो मन्दिर हो, त्यही भएर यो बाँदरहरूलाई चाहिँ तपाईँहरूले
हाम्रो पार्टीको धारणा पनि त्यही हो होइन। राम्रो कामलाई त हामी जहिले पनि तपाईँको स्वागत गर्छौँ र ताली बजाउँछौँ होइन।
होइन, तपाईँहरूको पार्टीको त्यो धारणा छ, तर कहीँ न कहीँ यति छिटो फास्ट ट्र्याकबाट कारबाहीको चाहिँ प्रक्रिया अगाडि बढाउँदाखेरि होइन, अहिले त भट्टाभट त हरेक दिन तपाईँको एक दुईजना समातिरहेका छन् होइन, ठुला ठुला तपाईँको कोही करछली गर्नेहरू, तपाईँको कोही चाहिँ के के गर्नेहरू सबै समातिरहेका छन्।
तर के छ भने तर के छ भने हजुर हजुर
यो कहीँ कहीँ कतै गएर दुर्घटना भयो भने भन्ने हो कि?
त्यही हो, सबभन्दा हामीलाई डर त्यही हो, किन जनताको यत्रो धेरै ठुलो म्यान्डेट छ होइन। त्यो म्यान्डेटमा फेरि कतै सरकार कमजोर होला होइन, मतलब एउटा एक्सनमा जाने फेरि ब्याक घट्ने, जस्तै अस्तिको घटना भयो नि, जस्तै अब ब्रिज कोषको कुरा आयो होइन, ती कुराहरू पछि 2 दिनपछि त ब्याग घट्यो नि त होइन। यस्तै गरी ब्याग घट्नुपर्ने खालको चाहिँ निर्णय नहोस् होइन, दीर्घकालीन एउटा योजना बनाएर प्रतिपक्षसँग सल्लाह गरेर छलफल गरेर कदम चाल्दाखेरि राम्रो भन्ने मात्र हो।
होइन, अहिले त तपाईँको त्यो वृद्ध भत्ता बाँड्ने उमेर पनि त पहिला चाहिँ तपाईँको 75 पुऱ्याउने भनियो, अहिले फेरि यो त्यस्तो कुनै निर्णय भएको छैन भने ब्याक सरेको आयो नि त।
त्यो त हाम्रो पार्टीले विरोध गरेन त्यसमा होइन,
त्यो त भनेपछि तपाईँहरूको पार्टीको अध्यक्षले विरोध गरेर यो निर्णयबाट पछाडि सरेको हो।
होइन त्यो त उनीहरूको योजना आएकै हो नि, एकदम त्यो त स्वाभाविक कुरा हो। किन भन्दाखेरि 75 पुर्याउने प्लानै थियो होइन। जब अध्यक्षज्यूले बाहिर हाउसमा जुनसुकै ठाउँमा बोलिसकेपछि यो हाम्रो कुरा हाम्रो एजेन्डाभित्र छैन भन्ने कुरा आयो होइन। त्यो त अब के छ भने ब्याक नहटोस्, सरकार चाहिँ 5 वर्ष चलाओस्, राष्ट्र देश बनाओस् भन्ने हाम्रो सदाशयता हो त्यो त।
हस्, thank you sir.
हस्, thank you. हस्।
10,000 आजको खाजा पानीको लागि उहाँले पनि उपलब्ध गराइदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी ईशाकान्त राईले पनि आजको लागि खाजा पानीको लागि भनेर रु 1500 प्रदान गरिदिनु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र यहाँहरू सम्पूर्णलाई जो इच्छुक हुनुहुन्छ हामीसँग सम्पर्क राख्नुहोला, हजुरहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।
हाम्रो यो दार्चुलाको पुलको लागि चाहिँ सहयोग गर्नुहुनेहरूलाई चाहिँ इच्छुक महानुभावहरूले हाम्रो विष्णु साङपाङजीलाई सम्पर्क गर्न सक्नुहुन्छ है। तपाईँहरूको नाम, ठेगाना र मोबाइल नम्बर लेखिदिनु। एउटा टोली चाहिँ कहाँ कहाँ जाने भनेर चाहिँ